मम्मी, दाँत देखा त, खुसाइबर देखा जादु। यहाँ छ मम्मीको दाँत। Hello guys, good morning, welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा नयाँ भ्लगमा। अहिले म कलेज जाँदैछु अनि बाटोमा रोकेर भ्लग स्टार्ट गरेको। हेर्नु कस्तो कुहिरो लागेको छ भने आज त यस्तो कुहिरो लागेको छ कि अरू दिनभन्दा बढी नै होला। आज 10 मिटरभन्दा अगाडि गाडीहरू देखिरहेको छैनन् भने पिपिप नगरी लाइट नबाले त खै एक्सिडेन्टै भइहाल्छ कि भन्ने जस्तो डर लागिरहेको थियो। त्यसैले म भिडियो बनाउन थालेँ। यहाँ यतानिर पानी छ अनि कुहिरो हेर्नु त, चारैतिर हेर्नु त भाइ, कुनै मुभीको सुटिङको लागि यो फग जम्मा गऱ्यो भने जस्तै देखिरहेछ। अब म छिटो छिटो कलेज जान्छु, हल्का लेट भइसकेको छु यार, जहिले पनि लेट भइन्छ क्या। हाम्रो अगाडि एउटा साइकल छ, त्यो कति भिजिबल छैन अहिलेसम्म, म हल्का हल्का देख्न सकिरहेको छु। हेर्नु है, म देखाउँछु तपाईँहरूलाई साइकल छ कि छैन भनेर। यी हेर्नु, यस्तो छ। अनि गाइज, यो चाहिँ मेन रोड हो, यहाँ त झन् केयरफुल भएर चलाउनु पर्ने हो। गाईहरू छन् बाटोमा। ए हट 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 हट। सो गाइज, कलेजभित्र एन्ट्री गरिसकेँ, तर म जस्ताहरूलाई के अप्ठ्यारो हुन्छ भन्दाखेरि चस्मा पनि पुछ्नु पऱ्यो, बाइकको हेलमेट पनि पुछ्नु पऱ्यो। चस्मामा हेर्नु त कस्तो भएको छ, झन् मुख खुलै हो, यस्तो जाडो छ नि। एकचोटि मैले भ्लग बनाउनको लागि हातको पन्जा खोलेको थिएँ, पुरा फ्रोस्ट बाइट हुने जस्तो भइसकेको थियो। म सोचेँ अब यो हात त मेरो गयो, तर अहिले नर्मल भएको छ। यस्तो चिसो छ नि गाइज, ज्याकेट पनि भिजेर पुरा पानी पानी भइरहेको छ यार। गाइज, अहिले एक पिरियड पढेर आएँ, यस्ता भुलक्कड साथीहरू छन्, आफ्नो स्कुटरमा चाबी यहीँ छाडिदियो, यही गार्ड अङ्कललाई मागिरहेको छ। गाइज, अहिले कलेजको बिदा भइसक्यो अनि यहाँ छ हाम्रो साथी जीवन, अनि यहाँ छ हाम्रो साथी भुवन। आजकल नयाँ सेमिस्टरका मान्छेहरू आए, यी हाम्रो बाइकहरू यसरी अट्किन्छ नि यार। यी यति धेरै गाडी, अहिले मान्छे थिएनन् यार, अहिले यति धेरै मान्छे। यी हाम्रो भुवन दाई। सो गाइज, फाइनली म कलेजदेखि घर आइसकेँ अनि कलेजदेखि आउँदा आउँदै म लिएर आएको थिएँ एउटा भलिबल। दाइले पैसा दियो, भलिबल लिएर आउने अनि खेल्ने भनेको थिएँ दाइले। दाइ मेरो लागि धेरै सोध्छ गाइज, म मोटो भइसकेँ, त्यसैले दाइले भलिबल खेल्नुपर्छ दुइटैले अनि एक्सर्साइज पनि हुन्छ भनेर हो। अनि दाइले मोबाइल पनि किनिदिएको थियो भ्लगिङ गर्ला भनेर, तर यस्तै भइरहेछ। I'm trying my best त्यही पनि। अनि यहाँ छ हाम्रो भुन्ट्या भान्जा, यो चाहिँ स्कुल गएन किनभने हल्का बिमार थियो, एक हप्ता हुन लागेर स्कुल नगएको। यसले पनि बिहान बिहान उठेर पेट दुख्छ भन्छ, अनि बिहान स्कुल टाइममा मात्र दुख्छ सायद, त्यसपछि त घुमेकै हुन्छ। होइन होइन, बिमार छ साँच्चैमा। यहाँ बिरालो छ, हेलो हेलो। यहाँ सब बिरालोहरू यहीँ घाम तापिरहेको छन्। आज धेरै दिनपछि घाम पर्यो, लगभग 4-5 दिनपछि घाम पर्यो। गाइस, फाइनली भात हालेँ, भातसँग सब्जी पनि छ, एकदम मिठो भइरहेछ। गाइस, फाइनली कोपिला बाँधेर जाँदैछ। आया दिनबाटै कलकत्ता थिएँ मलाई, आया दिनबाटै कलकत्ता थिएँ, गर्ने धन्दा निको भयो। दिदी घर आएको एक हप्ता जति भएको थियो, अनि त्यसपछि दिदी पहाड गयो, पहाडमा पूजापाठ थियो नि त। अब दिदी अनि दादा पहाड गए, अनि भर्खरै हिजो अस्ति आयो दिदी, अनि आज दिदी काठमाडौँ फेरि रिटर्न भइरहेछ। डन बनेगा डन, डन बनेगा डन, मुझे रोकेगा कौन? यसलाई बस पार्क पुगाए हो, आज चाट खाने गएर रहेछ। गाइस, आएको दिनदेखि फाइट भइरहेको थियो, आएको दिनदेखि फाइट भइरहेको थियो, तर लास्टमा यसले मलाई चाट अनि गोलगप्पा खिलायो, मजा आयो। पैसा पनि दियो गाइस, तर कति दियो होला गेस गर्नु होला? होइन। सो दिदीलाई बस पार्क पुगाइसकेँ, अब बस पनि केही छिनमा जान्छ, म चलेँ सिधा घर। गाइस, अहिले चाहिँ घर पुगिसकेँ अनि यहाँ हाम्रो मम्मी प्याज सार्दैछन्, प्याजका बोटाहरू हेर्नुहोस्। आज यता हाम्रो खेती भइरहेछ, ऊ त्यहाँ बाउ खनिरहेछन्, यहाँ ऊ कमल पुजारा पनि कृषि पढेका छैनन्, ओभरसियर पढेका छन्, तर फेल भए। बो बो अरे बो पुरो धो धो खण्यो, उहाँ पनि थिच परेर बुद्ध थिच परेर बुढेडी। हाम्रो बारीमा हेर्नुहोस् यहाँ के छ, काउलीको भाइ ब्रोकाउली, अर्ग्यानिक ब्रोकाउली, गोबी, फुलकोपी, बन्दकोपी, तर यो कसैलाई दिनलाई होइन, माग्ने होइन, हेर्ने मात्र हो। यहाँ धनियाँ, धनियाँ कति धनियाँ, उहाँ पनि धनियाँ, यहाँ पनि धनियाँ, पहिला यहाँ लगाए, त्यसपछि उहाँ लगाए, अब लास्टचोटि त्यहाँ लाग्छ, फेरि धनियाँ धनियाँ गर्ने।
अझै यहाँ पनि धनियाँ लाग्ने, धनियाँ धनियाँ। यहाँ हाम्रो टमाटर पनि भइरहेछन्, म देखाउँछु तपाईँहरूलाई। यहीँ हेर्नुहोस् टमाटरका दानाहरू, तर किडो नलागोस् यसमा। प्याजहरू फुलेर यस्तो भइसके। प्याज लगाउने काम पनि सकियो, पानी हाल्ने काम सुरु भयो। म पनि पानी लिएर आएको छु। गाइज, आज डेन्टिस्टकोमा मम्मीको दाँत बनिसकेको छ। मम्मी, दाँत देखा त, खुसाइबर देखा जादु। यी यस्तो छ मम्मीको दाँत। आज मम्मीको दाँत नयाँ लाग्छ फेरि, टकटकानो पुरा मस्तसँग। ए, दाँत निकालेर बोल त, बोल त, बोल त, बोल्न बोल्न बोल्न, पाछा निकालबाट बोल्नु नै पाइने। बोल्न बोल्न, एकखेर बोल्न, भुन्ट्या भन्न त, दाँत निकाल्नु।
भुन्ट्या।
सो गाइज, मम्मी र म जाँदैछु दाँत हाल्न मम्मीको। आज लास्ट भिजिट हो, धेरै दिन भइसकेको थियो। आज चाहिँ फाइनली मम्मीको सबै दाँत हालिन्छ। म तपाईँहरूलाई पनि देखाउँछु कसरी हाल्छन्। हामी आएको छौँ कलावती दाँत घरमा, अनि यहाँ छ मम्मीको दाँत। यसो दाँत को पुरा? यो पुरा थोडी हाल्लो, यिन दाँतै दाँत हाल्लो। यो त तेरो दाँतको खाँचा हो। गाइज, एउटा प्रब्लम भयो, यो चाहिँ माथि माथिको दाँत हो, यस्तो हो हैन, यो माथि माथिको दाँत हो। तर हाम्रो मम्मीको तलको पनि दाँत छैन। मम्मी भनिरहेको छ तलीको दाँत छैन त माथि माथिको किन लगाऊ। तर यो दाँत एकदमै महँगो पर्यो। अब मम्मी यी गर्दा तलीका दाँतले हालिदिउँला, केही टेन्सन लिने। गाइज, हाल्न त मम्मीको दाँत हाल्यो हामीले, तर चपाउन मिल्नेवाला भएन होइन, हल्का हामीसँग मिसअन्डरस्ट्यान्डिङ भएर रहेछ। अनि त्यसपछि तलका दाँतहरू पनि फेरि बनाउन दिएका छौँ। अनि माथिको दाँत चाहिँ मम्मीको मस्त भएको छ। म तपाईँलाई घर गएर देखाउँछु। दादा, मम्मीले दाँत हाल्यो, दाँत हाल्यो, हेर हेर।
कस्तो दाँत हाल्यो? ए हो यार, यो
हो यार, यो हो यार, हो यार।
खड्केला दाँत हाल्यो, खड्केला दाँत हाल्यो।
डेडीलाई रिभ्यू देखाउनु। मम्मी मुख छोपेर, मुख छोपेर, मुख छोपेर। अरे न्यारै देखिरहनु मम्मी, यति निक्का दाँत, ओहो ला ला। ए
क्या खुसी दाँत त ना के गर्दा त्यो मुख खोल्ने जुन
72 घन्टामा ऊ आफू हुन्छ नि क्या मम्मी?
नर्मल। भिडियो बनाउने।
I got some dirty shit to pick up at the dry cleaner. I got a tidy bitch to pick up, I call her Selena.